नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हजुरहरूमाझ एकदमै सुन्दर फ्लावर लिएर आइपुगेको छु है। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि आजको मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यो फ्लावर चिन्नुभयो कि भएन? यसको नाम चाहिँ हो सिजन्थस भन्छ यसलाई है। यो चाहिँ हो सिजन्थस। यो विन्टरको प्लान्ट मध्येमा पनि यो एउटा हो। र सिजन्थस चाहिँ यति सुन्दर प्लान्ट हुन्छ है, हुन त मसिनो है हुन्छ र एकदमै सुन्दर प्लान्ट हुन्छ। र यो सिजन्थस मैले लेखिदिएको पनि छु है। र एकदमै सुन्दर प्लान्ट हुन्छ र यसको कलरहरू पनि धेरै थरीको कलरहरू हुन्छ। र मेरोमा चाहिँ यहाँ यो पर्पल कलरको है, लाइट पर्पल कलरको अनि व्हाइट कलरको छ मेरोमा चाहिँ अहिले। र यसको कलरहरू येल्लोहरू पनि हुन्छ होला सायद, मलाई त्यस्तै लाग्यो है। तर मेरोमा चाहिँ यो दुईवटा कलर चाहिँ छ। पहिलादेखिको चाहिँ दुईवटा कलर नै थियो हो। लास्ट इयर एकदमै राम्रो सुन्दर भएको थियो है। त्योभन्दा पनि पहिलाको साल चाहिँ एकदमै झ्याङबुसी भएको थियो। र लास्ट इयर पनि मैले घर बनाउँदै गर्दाखेरि चाहिँ अलिक मेरो फ्लावर राम्रो भएको थिएन है। अनि योपालि पनि त्यस्तै, नानीको बिहेको कारणले गर्दाखेरि त्यति फ्लावरपट्टि ध्यान दिनु सकिनँ र योपालि पनि कम्ती मात्रामै छ मेरो प्लान्टहरू यो सिजन्थस। र पनि कम्ती भए पनि एकदमै फ्लावरहरू चाहिँ मजाले भएको छ। एकदमै मलाई सुन्दर लाग्छ सिजन्थस है। केही केयर पनि गर्नु पर्दैन उसलाई है। रोपिदियो अनि सोइल राम्रो हालिदियो भने एकदमै फ्लावर यो मजाले यो ब्लुमिङ हुन्छ है। र एकदमै राम्रो लाग्छ। यो हो, बिहानको घाममा राखिदिन्छु। मेरोमा त्यति घामहरू पनि नआउँदा चाहिँ बिहानको घाममा राखिदिन्छु है। र पानीहरू एकदमै ठिकैको, साह्रो माटो गिलो पनि बनाउनु भएन है। भुरभुरा यानि मोइस्ट खालको सोइल राख्यो भने चाहिँ हाम्रो प्लान्टहरू एकदमै राम्रो भएर जान्छ अनि फ्लावर एकदमै ब्लुमिङ हुन्छ है। म चाहिँ यस्तो प्रकारले गर्छु। अनि सोइलमा चाहिँ मैले यहाँ गार्डन सोइल है, अनि गोबरको खाद अनि पत्ताको खाद है, र यो निमखलीहरू है, र कोकोपिट पनि अलिकति मिसाएको छु। अनि कम्पोस्ट मिसाएर चाहिँ यो मैले ग्रो गरेको है। एकदमै राम्रो भएको छ। धेरै त छैन योपालि पनि मेरो प्लान्ट, कम्ती प्लान्ट भयो है। चार पाँचवटा मात्रै प्लान्ट भएछ। र मैले चाहिँ यो लास्ट इयरको नै यो मेरो जुन चाहिँ सिड थियो, त्यो सिडले नै ग्रो गरेको प्लान्टहरू हो यो। यो हामीले यो सकेपछि, फ्लावर सकेपछि यहाँ सिड हुन्छ है, यत्रो यत्रो डल्लो दाना बस्छ। त्यो दाना चाहिँ हामीले टिपेर राख्नुपर्छ, म्याच्योर्ड हुनु दिनुपर्छ। फेरि यसै राख्नु हुँदैन, म्याच्योर्ड हुनु दिनुपर्छ। त्यो दाना म्याच्योर्ड भइसक्यो, त्यसलाई टिपेर राख्नुपर्छ र आफै फुट्छ है। फुटेको एकदम ध्यान दिनुपर्छ। फुटेर फेरि सबै यो सिडहरू चाहिँ बाहिर झरेर जान्छ। त्योभन्दा पहिला चाहिँ हामीले म्याच्योर्ड भइसकेर चाहिँ यसलाई टिपेर हामीले राखिदिनुपर्छ। फेरि अर्को साल हामीले फेरि त्यही नै छरिदिँदाखेरि चाहिँ भइहाल्छ है। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यो सिजन्थस फ्लावरको विषयमा हजुरहरूलाई छोटो भए पनि जानकारी बताएँ। हजुरहरूलाई अवश्य नै मन पर्यो होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।